नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। युट्युबमा मैले केही लामो समयपछि भिडियोहरू अपलोड गर्न लागेको छु। नेपाल यात्राको क्रममा नेटको प्रब्लम लगायत अन्य धेरै समस्याहरूले गर्दा मैले युट्युब च्यानलमा भिडियोहरू हाल्न पाएको थिइनँ। सोही अनुसार तपाईँहरूलाई मेरो अपडेटहरू दिन पनि पाएको थिइनँ। अब भने म कैलाश मानसरोवर यात्राको तीव्र तयारीमा छु। मेरो भिजा आउन मात्र बाँकी छ। भिजा आयो भने छिट्टै कैलाश मानसरोवर यात्राको तयारी हुन्छ, कैलाशको यात्रा हुन्छ। त्योभन्दा बाँकी चाहिँ आज चाहिँ मलाई धेरै मित्रहरूले तपाईँ नेपाल कसरी घुम्नुभयो भन्ने कुरा पहिल्यैदेखि सोधिरहनु भएको थियो। त्यो प्रश्नको उत्तर चाहिँ सकेसम्म म आज दिने प्रयास गर्छु। नेपाल यात्रा म कोही वर्ष अगाडिदेखि सुरु गरेको थिएँ भने नियमित चाहिँ म योभन्दा अगाडिको वर्ष वैशाख 1 गते पशुपतिनाथदेखि मैले मेरो यात्रा सुरु गरेको थिएँ। त्यही सँगसँगै 77 जिल्ला यात्रा गर्दा टाइमको हिसाबले अगाडि पनि म धेरै जिल्लाहरू घुमेको थिएँ। कसले म्यासेज गर्यो होला? एकजनाले मलाई भोलि चाहिँ भेट्न बोलाउनु भएको छ, सायद उहाँको हुनसक्छ। ठिक छ, त्यो पछि हेरौँला। अनि 77 जिल्ला यात्रा गर्दा कोही धेरैले सोध्नुहुन्छ तपाईँलाई मन परेको ठाउँ कहाँ हो, होइन? अनि अब हामी सबै ठाउँ त घुम्न नसकौँला, एउटा मात्र भए पनि त्यस्तो घुम्ने ठाउँ तपाईँ एउटा ठाउँ चाहिँ भन्नुहुन्छ। त्यो हिसाबले नेपाल हरेकतिर चारैतिर नै सुन्दर छ, जसको सुन्दरता वर्णन गरेर देवलोकका देवताहरू पनि थाक्दैनन् होला निश्चित पनि। तपाईँ हामी त वर्णन गर्न सक्ने अवस्थामा पनि छैनौँ। त्यस्तो देशको सबै ठाउँहरू टेक्न पाउनु जीवनको निश्चित पनि सौभाग्यपूर्ण क्षण हो। त्यो अति नै अद्भुत जिन्दगी जो हिमालय एरियामा जन्मिएर देवभूमिमा जन्मिएर समस्त देवभूमिको भारतवर्षको दिव्य यात्रा गर्न पाउनु लाइफको सबैभन्दा धेरै सुन्दर पक्ष हो। म चाहिँ त्यो पुरा भयो भनौँ न। बाँकी चाहिँ तपाईँहरू अब त्यस्तो ठ्याक्कै यही ठाउँ भनिदिनु भन्ने कुरा चाहिँ हुन्छ। यसै त म यो ठाउँ सुन्दर छ, यो ठाउँ यस्तो छ भन्न त्यो तुलना गर्ने अवस्थामा चाहिँ छैन। तर घुम्नको लागि बाहिर टाढा टाढाको मान्छेहरूको लागि पोखरा एकदमै उपयुक्त ठाउँ हुन सक्छ। नेपालको धार्मिक हिसाबमा काठमाडौँ उपत्यका अति दिव्य छ, सारा नेपाल अति दिव्य छ। एकै ठाउँमा धेरै कुराहरू पाउनु छ भने काठमाडौँ उपत्यका तपाईँको लागि बेस्ट हुन सक्छ। बाँकी पूर्वी नेपालको हरियाली चिया बगान, पश्चिमको त्यो बडी मालिका, मालिका अर्जुन, हरेक ठाउँहरू अति दिव्य छन्। तर सेन्टरको हिसाबले पोखरा चाहिँ वान अफ the best हुन सक्छ। एउटा हिसाबमा चाहिँ धेरैलाई हरेक दिशाले सेन्टर पर्ने ठाउँ चाहिँ पोखरा छ। अनि कतिले चाहिँ मलाई सोधिरहनुहुन्छ तपाईँ यसरी कसरी घुम्नुहुन्छ। नेपाल चाहिँ म धेरै लगभग फ्रीमा नै टुर गरेको भनौँ न, जिरो ब्यालेन्समा। तर जिरो ब्यालेन्स त सम्भव हुँदैन। मेरो तर्फबाट पैसा खर्च नभए पनि कसै न कसैको पैसा त त्यहाँ खर्च भएको हुन्छ। कोही 2-3 लाख त म घुम्दा खर्च मैले नै गरेँ होला, तर त्यो सबै पैसाहरू साथीभाइले दिनुभएको थियो। त्यो हिसाबले जिरो मनी चाहिँ जिरो मनी नै हो, तर जिरो मनी यात्रा चाहिँ सम्भव छैन। मेरो हिसाबमा जिरो मनी भए पनि त्यहाँ कसै न कसैको पैसा त इन्भल्भ भइहाल्छ नि, होइन? त्यो हिसाबले चाहिँ हुन चाहिँ म जिरोैमा घुमेको। नेपालमा त्यस्तो धेरै खर्च पनि थिएन, यातायातमा हो, यातायात साथीहरूले लिइदिइहाल्नुहुन्थ्यो। बाँकी भोजन त म मागेर गर्थेँ, भोजन बास त जो तपाईँहरूले अन्य भिडियोहरूमा देखिरहनु भएको छ। बाँकी चाहिँ नेपाल यात्राको बारेमा र अन्य कुनै पनि मेरो बारेमा जानकारी लिन मन छ भने तपाईँहरू त्यहाँ क्वेसन गर्नुहोला। म कुनै दिन हेरेर छिट्टै सायद कैलाश जानुभन्दा अगाडि अर्को भिडियो बन्यो भने त्यहाँ चाहिँ हामी कुराकानी गरौँला त्यसको बारेमा। बाँकी नेपाल चाहिँ म त्यसरी नै घुमेको, हिमालय एरिया त्यसरी धेरै जसो ट्रेकिङमै घुमेँ। म माथि माथि बेस क्याम्पसम्म चाहिँ गइनँ, जे होस् एक अवस्थासम्म चाहिँ पुगेँ। पहाडी एरिया त भइहाल्यो नै, तराई एरिया पनि धेरै घुमेँ। अहिले आँपको सिजन छ, तपाईँहरू घुम्न चाहिँ यो सिजन चाहिँ बेस्ट हुनसक्छ। अहिलेदेखि दसैँ तिहारसम्म अति सुन्दर छ, पूर्व पश्चिमसम्मै आँप पाकिरहेको छ। अब ठ्याक्कै यो असोज लाग्यो भदौ लाग्यो भने फेरि हिमालतिर स्याउ लटरम्म पाकेको हुन्छ। त्यो हिसाबले यात्रा गर्नुहोला। यो चाहिँ मैले धेरै पछि तपाईँहरूलाई भिडियो बनाएँ अनि यहाँ चाहिँ म यस्तो टिप्दैछु। यो डायरीमा चाहिँ कैलाश मानसरोवर यात्राको लागि धेरैजनाले मलाई हाम्रो पनि नाम चाहिँ ल्याइदिनु पर्यो भन्ने हिसाबले त्यो कुराहरू भनेको हिसाबले त्यो श्रद्धाले कैलाशमा म पुग्न नसके नि मेरो नाम पुगोस् भन्ने त्यस्तो त्यो भाव भएको मान्छेहरूले मलाई भनेपछि मैले पनि त्यो रिक्वेस्ट स्वीकारेर यहाँ झन्डै 800 भन्दा धेरै नाम चाहिँ मैले यसमा लेखेको छु। अब कैलाशमा गएर केही गर्न नसके पनि यो डायरी चाहिँ मैले त्यहीँ राखिदिएर आउँछु। सबैको नाम त्यही छ। तपाईँ जतिले पनि जे सोचेर नामहरू गोत्रहरू मलाई पठाउनु भएको थियो सबैको मनोकामना पुरा होस्। केही छ भने तपाईँहरू मेरो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट हामी फेरि त्यसको उत्तर म दिने कोसिस गर्नेछु। नेपाल अति सुन्दर छ, दिव्यताले भरिएको छ। नेपाल घुम्न भने तपाईँहरू नबिर्सनुहोला। Thank you.